हाई एभ्रिवान, एमएसआईलाई चाहिँ हामी गेमिङ ल्यापटप्स बनाउने कम्पनी भनेर चिन्छौँ, तर रिसेन्टली एमएसआईले चाहिँ आफ्नो समिट, मोडर्न र प्रेस्टिज लाइनअपको थ्रुबाट बिजनेस र प्रोडक्टिभिटी ल्यापटप्सहरू पनि बनाउन थालेको छ। मसँग भएको यो ल्यापटप चाहिँ एमएसआईको समिट E15 A11 SES भन्ने हो र यो चाहिँ धेरैवटा कन्फिगुरेसन्सहरूमा अभाइलेबल छ, तर मसँग भएको चाहिँ सबैभन्दा top of the line variant हो, जसमा चाहिँ इन्टेलको i7 11 gen processor, 4K display, 16 GB RAM र 1 TB SSD रहेको छ। र यो कन्फिगुरेसनलाई चाहिँ नेपाली मार्केटमा 2,59,000 रुपियाँ पर्दछ भने तपाईँहरूले चाहिँ यो ल्यापटप जोजो हब, आइटिटिआई लगायत अरू थुप्रै ल्यापटप पसलहरूबाट किन्न सक्नुहुन्छ। एनिवेज, ढिला नगरिकन अब चाहिँ यो ल्यापटपलाई अनबक्स गरौँ। ओके, अब एउटा प्रिमियम बिजनेस ल्यापटपमा सबभन्दा सुरुमा हेरिने भनेको चाहिँ यसको बिल्ड क्वालिटी नै हो र एमएसआई समिट E15 चाहिँ डिजाइन एस्पेक्टमा अब्बल नम्बरले पास हुन्छ। यसको च्यासी चाहिँ एलुमिनियमले बनेको हो र फिनिस चाहिँ पुरै कार्बनको रहेको छ। यस्तो मटेरियल्सहरूले गर्दाखेरि चाहिँ यो ल्यापटप प्रिमियम देखिनुको साथसाथै निकै लाइट वेट पनि छ। यसको 180 डिग्री हिन्ज चाहिँ मलाई निकै सलिड लाग्यो र यो ल्यापटपलाई चाहिँ यसरी एक हातले पनि खोल्न मिल्छ। यहाँ स्क्रिनको ठ्याक्कै तल्लोपट्टि एयर भेन्ट्स भए पनि यो बटम बेजल चाहिँ अलिकति ठुलो भएको कारणले त्यस्तो चिन्ता लिनुपर्ने कुरा चाहिँ छैन। यहाँ पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कि यसरी एयर इन्टेक भेन्ट्स र स्पिकर ग्रिल राखिएका छन्। साथै समिट E15 चाहिँ मिल स्ट्यान्डर्ड A10G certified पनि छ, सो जस्तो सुकै वेदर कन्डिसनमा पनि तपाईँले यसलाई लगेर चलाउन मिल्छ। पोर्ट सेलेक्सन पनि मलाई यो ल्यापटपको ठिक लागेको छ। यहाँ लेफ्ट साइडमा चाहिँ दुईवटा USB type C port छन्, जसले चाहिँ थन्डरबोल्ट 4 सपोर्ट गर्छन्। अनि त्यसपछि यहाँ HDMI port छ र यहाँ तपाईँले हेडफोन स्ल्यास माइकको कम्बो पनि देख्न सक्नुहुन्छ। त्यसै गरी राइट साइडमा चाहिँ दुईवटा USB 3.2 Gen 2 type A port छन् र माइक्रो SD card reader छ। डिस्प्लेतिर लाग्दा चाहिँ यहाँ तपाईँहरूले स्ट्यान्डर्ड 15.6 इन्चेसको स्क्रिन साइज पाउनुहुन्छ र यो चाहिँ एउटा 4K UHD non touch anti glare display हो, सो यसको क्वालिटी चाहिँ निकै राम्रो रहेको छ। त्यसै गरी यो डिस्प्लेमा चाहिँ 100% Adobe RGB color space भएको कारणले यो एकदमै कलर एक्युरेट पनि छ। डिस्प्लेको बारे थप कुरा गर्नु पर्दाखेरि चाहिँ यसको कलर्सहरू एकदमै भाइब्रेन्ट र पन्ची छ अनि मैले चाहिँ यहाँ कुनै किसिमको ब्याकलाइट ब्लिडिङको प्रब्लम पनि फेस गरेको छुइनँ। त्यसै गरी यो चाहिँ एउटा IPS panel भएको कारणले यसको भ्युइङ एङ्गल्स पनि निकै राम्रो रहेको छ। ब्राइटनेसतिर लाग्दा चाहिँ इन्डोर्समा ब्राइटनेस मोर देन इनफ नै छ, तर आउटडोर्स अलिकति घाम लागेको बेलामा चाहिँ अलिकति प्रब्लम हुनसक्छ भिजिबिलिटीमा। किबोर्डतिर लाग्दा चाहिँ यो एउटा चिक्लेट स्टाइलको किबोर्ड हो र यसमा तपाईँले राम्रो टाइपिङ एक्सपिरियन्स पाउनुहुन्छ। यहाँ किजहरू चाहिँ वेल स्पेस छ र की ट्राभल पनि मजाको छ। यो किबोर्डको च्यासी चाहिँ निकै स्टडी भएको कारणले त्यस्तो फ्लेक्स हुने जस्तो समस्या चाहिँ केही पनि भोग्नुहुन्न तपाईँहरूले। त्यसै गरी यो चाहिँ एउटा प्रोफेसनल ल्यापटप भएको कारणले यहाँ चाहिँ सिङ्गल ब्याकलाइट मात्र पाउनुहुन्छ। यो ब्याकलाइट चाहिँ 3 लेभलसम्म बढाउन मिल्छ र एकदमै मिनिमम ब्राइटनेसमा पनि मजाको ब्राइट छ, सो भिजिबिलिटीमा कुनै किसिमको इस्यु चाहिँ आउँदैन। त्यसै गरी यो किबोर्डमा चाहिँ तपाईँहरूले टन्नै सर्टकट किजहरू पनि पाउनुहुन्छ, जस्तै यो F2 की चाहिँ फ्लिप एन्ड सेयर भन्ने फिचरको लागि हो, जसबाट चाहिँ तपाईँले यो स्क्रिनको ओरिएन्टेसनलाई तलमाथि गर्न सक्नुहुन्छ। तलको यो ट्र्याक प्याडमा चाहिँ यस्तो ब्रोन्ज एक्सेन्ट भएको कारणले हेर्दाखेरि निकै अट्र्याक्टिभ देखिए तापनि एक्चुअल युजेबिलिटीमा चाहिँ मलाई अलिकति डिसपोइन्टिङ नै लागेको छ। अलिकति सानो हुनुको साथसाथै यसको फिल र फिडब्याक चाहिँ निकै प्लास्टिकी लाग्यो मलाई। स्क्रोलिङ गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यस्तो एक्युरेटली काम गर्दैन यसले, तर जेस्चर कन्ट्रोल्सहरू भने फेरि यसबाट मजासँग चल्छ। ल, अब चाहिँ कुरा गरौँ MSI Summit E15 A11 SES को पर्फर्मेन्सको बारेमा र मैले सुरुमा भने जस्तै मसँग भएको भेरिएन्टमा चाहिँ Intel Tiger Lake Core i7 CPU र 16 GB dual channel DDR4 RAM रहेको छ, जसको क्लक स्पिड चाहिँ 3200 मेगाहर्ज हो। स्टोरेजतर्फ लाग्नु पर्दा चाहिँ यसमा 1 TB NVMe PCIe Gen 4 SSD रहेको छ। PCIe Gen 4 हुनुको फाइदा चाहिँ SSD को read and write speed better हुन्छ, त्यसले गर्दाखेरि चाहिँ समिट E15 चाहिँ चाँडै बुटअप हुने गर्दछ। जे होस् यसलाई बुटअप हुन चाहिँ 7 देखि 8 सेकेन्ड मात्रै लाग्छ। त्यसै गरी मैले टेस्ट गर्दा चाहिँ लिब्रे अफिस राइटर र अडोबी फोटोसप खुल्न 2.5 र 9 सेकेन्ड्स लागेको थियो, जुन चाहिँ एकदम फास्ट नै हो भन्नुपर्छ।
पर्फर्मेन्सलाई फर्दर टेस्ट गर्न चाहिँ मैले यो ल्यापटपमा थुप्रै बेन्चमार्क्सहरू पनि रन गरेँ र त्यसपछि चाहिँ Ryzen 7 4700U र एप्पलको M1 सिलिकनसँग पनि कम्पेयर गरेर हेरेँ र त्यो क्रममा चाहिँ मैले GPU heavy टास्कहरू गर्दाखेरि यो GTX 1650 Tiलाई चाहिँ डिसेबल गरेको थिएँ। बेन्चमार्क्सबाट चाहिँ क्लियरली देखिन्छ कि इन्टेलको यो टाइगर लेक प्रोसेसर कति राम्रो छ भनेर, स्पेसली Ryzen 7 4700Uसँग दाजेर हेर्दाखेरि चाहिँ। तर फेरि एप्पलको M1 सिलिकनसँग कम्पेयर गर्दा चाहिँ मल्टिकोर पर्फर्मेन्समा अलिकति ल्याग छ। तर फेरि इन्टेलको नयाँ आइरिस XE integrated ग्राफिक्सले चाहिँ पहिलाको UHD ग्राफिक्सलाई एकदमै सजिलै आउट पर्फर्म गर्छ। रियल लाइफ पर्फर्मेन्समा चाहिँ एभ्रिडे एप्स मजासँगले चल्छ र मल्टिटास्किङ गर्दाखेरि पनि कुनै किसिमको ल्याग्स महसुस हुँदैन। गुगलमा टन्नै ट्याब्सहरू खोलेर लाइट फोटो एडिटिङ र वर्ड डकुमेन्ट्स खोल्दाखेरि पनि मजाले धान्छ यो ल्यापटपले। आफ्नो इच्छा अनुसार चलाउन एमएसआईले चाहिँ यहाँ चारवटा पर्फर्मेन्स मोड्सहरू पनि दिएको छ, जुन चाहिँ हाई पर्फर्मेन्स, ब्यालेन्स, साइलेन्ट र त्यसै गरी सुपर ब्याट्री हुन्। मैले चाहिँ युजुअली अफिसको कामको लागि प्रयोग गर्ने भएको कारणले यो ल्यापटपलाई साइलेन्ट मोडमा चलाएँ। साइलेन्ट मोडमा चलाउँदाखेरि चाहिँ कुनै किसिमको फ्यान नोइज आएर डिस्टर्बेन्स हुँदैन, यदि तपाईँले काखमा राखेर एयर भेन्ट्सहरूलाई ब्लक गर्नुभएको छैन भने चाहिँ। तपाईँले अलिकति डिमान्डिङ कामहरू जस्तै भिडियो एडिटिङ अथवा गेमिङ गर्दै हुनुहुन्छ भने चाहिँ पर्फर्मेन्स मोडमा राखेर चलाउँदा बेस्ट आउटकम दिन्छ। तर फेरि यो मोडमा चाहिँ CPU र GPU को फ्यान फुल स्पिडमा चल्ने भएको कारणले अलिअलि फ्यान नोइज चाहिँ लाउड हुन्छ नै। फ्यानकै कुरा गर्दाखेरि चाहिँ यो ल्यापटपमा भएको फ्यानले यो ल्यापटपको हिट निकै राम्रोसँग म्यानेज गर्छ। सो यो ल्यापटपको थर्मल पर्फर्मेन्ससँग चाहिँ म निकै सेटिस्फाइड छु। अब यहाँमध्ये धेरैजनालाई चाहिँ यो ल्यापटपमा गेम खेल्न मिल्छ कि मिल्दैन भनेर पनि जिज्ञासा होला। सो the answer is कि यस, यसमा गेम पनि खेल्न मिल्छ। MSI Summit E15 मा चाहिँ तपाईँले गेम खेल्दाखेरि स्क्रिनलाई 1080p मा राखेर खेल्नुपर्ने हुन्छ। यो ल्यापटपको स्पेक्सले 4K गेमिङलाई चाहिँ जे होस् धान्न सक्दैन। मैले चाहिँ 1080p मा Battlefield 5 जस्तो हेभी AAA टाइटल्समा स्टेबल 55 FPS पाएको थिएँ, त्यो पनि हायर ग्राफिक सेटिङ्समा। भने सेम सेटिङ्समा चाहिँ भ्यालोरेन्टमा मैले 150देखि 160 FPS सम्म गएको पाएँ। FIFA 21 जस्तो ई स्पोर्ट्स गेम पनि हाइएस्ट अफ सेटिङ्समा स्टेबल 60 FPS मा त मजाले चल्छ। अनि एज एक्सपेक्टेड गेम खेल्दाखेरि चाहिँ भिडियो एडिटिङ अथवा फोटो एडिटिङ गरेको भन्दा चाहिँ बढी तात्छ यो ल्यापटप। जस्तै तपाईँले 45 मिनट जति कन्टिन्युसली गेम खेल्नुभयो भने यहाँ किबोर्डको माथिपट्टिको भाग जुन छ नि त्यो चाहिँ अलिकति तातिन्छ, तर यसलाई एक्ज्याक्टली हिटिङ इस्यु नै चाहिँ भन्न मिल्दैन। ब्याट्रीतिर लाग्दा MSI Summit E15 मा तपाईँहरूले 82 वाट आवरको ब्याट्री पाउनुहुन्छ, जुन चाहिँ निकै डिसेन्ट साइज जस्तो लाग्छ मलाई। इन्ड्योरेन्सकै कुरा गर्नु पर्दाखेरि चाहिँ मैले स्क्रिनलाई 4K मा सेट गरेर आफ्नो नर्मल कामहरू जस्तै क्रोम चलाउने अनि वर्ड डकुमेन्ट्सहरू एडिट गर्ने र फोटोसप चलाउने जस्तो काम गर्दाखेरि चाहिँ जे होस् 30% ब्राइटनेसमा 6 घन्टा जतिको ब्याकअप पाएको थिएँ र मलाई यतिको ब्याट्री इन्ड्योरेन्स चाहिँ निकै एभरेज हो जस्तो लाग्छ। अब स्योरली यो ल्यापटपको फुल HD भेरिएन्ट्सहरूमा चाहिँ तपाईँले यसभन्दा बेटर ब्याट्री लाइफ पाउनुहुन्छ। यो ल्यापटपलाई चार्ज गर्न चाहिँ 1 घन्टा 45 मिनट जति लाग्छ र यहाँ भएको दुईटै USB type C पोर्टबाट चाहिँ तपाईँले यसलाई चार्ज गर्न सक्नुहुन्छ। साथै यो ल्यापटपमा आउने 90 वाटको पावर एड्याप्टर चाहिँ निकै ठुलो छ अरू पोर्टेबल ल्यापटप्सहरूको तुलनामा। एनिवेज, अब चाहिँ यो ल्यापटपको स्पिकर्सको बारेमा कुरा गरौँ र यहाँ तल चाहिँ तपाईँहरूले दुईवटा 2 वाटको स्पिकर्स पाउनुहुन्छ, जुन चाहिँ यसरी फ्ल्याट सर्फेसमा राख्दाखेरि चाहिँ मफल हुने गर्दछ। अडियो क्वालिटीको बारेमा भन्नुपर्दा चाहिँ अडियोमा डिटेल्स कम हुनुको साथसाथै यो स्पिकर्सहरू त्यति लाउड पनि छैन। ओके, सो वेबक्यामको क्वालिटी पनि एभरेज मात्रै लाग्यो मलाई। यहाँ सब्जेक्ट चाहिँ अलिकति ग्रेनी र सफ्ट देखिन्छ। यहाँ यो अडियोको लागि चाहिँ ब्याकग्राउन्ड नोइज घटाउने फिचर पनि छ, तर त्यो अन गर्दा पनि खासै त्यस्तो अडियोमा भिन्नता चाहिँ मैले केही पनि पाइनँ। ओभरअलमा चाहिँ MSI Summit E15 चाहिँ मलाई एउटा राम्रो प्रिमियम बिजनेस ल्यापटप हो जस्तो लाग्छ। यसमा चाहिँ तपाईँले राम्रो क्वालिटीको 4K display पाउनुहुन्छ, बिल्ड क्वालिटी पनि निकै स्टर्डी छ र त्यसको साथसाथै पर्फर्मेन्सको मामलामा पनि यसको टाइगर लेक प्रोसेसर र GTX 1650 Ti GPU ले चाहिँ एकदमै चित्त बुझ्दो काम गर्छ। अब यो ल्यापटपको कम्पिटिसन चाहिँ नेपाली मार्केटमा एप्पलको म्याकबुक प्रो र डेलको XPS सिरिजहरू हुन्, जुन चाहिँ पहिलेदेखि यो प्रिमियम बिजनेस ल्यापटपहरूमा आफ्नो राम्रो नाम कमाउन सफल भएका छन्। तिनीहरूसँग कम्पिट गर्दाखेरि चाहिँ MSI Summit E15 अलिकति पर्फेक्ट छैन, किनभने मैले रिभ्यूमा भने जस्तै यसको ट्र्याक प्याड चाहिँ अलिक चित्त बुझ्दो छैन र यसको स्पिकर्सहरू एभरेज मात्रै छन् र त्यसै गरी ब्याट्री इन्ड्योरेन्स पनि यसको अझै निकै बेटर हुन सक्थ्यो। सो यो सबै एस्पेक्टहरूलाई चाहिँ MSI ध्यान दिने हो भने अहिलेको मार्केटमा रहेको टप प्लेयर्सहरूलाई चाहिँ MSI को समिट सिरिजले निकै राम्रो टक्कर दिन सक्छ।
सो यही नै थियो हाम्रो MSI Summit E15 A11 SCS को अनबक्सिङ र रिभ्यू। तपाईँहरूलाई यो प्रडक्ट कस्तो लाग्यो भनेर तल कमेन्ट सेक्सनमा चाहिँ हामीलाई भन्न नबिर्सिनु होला र यस्तै अरू अनबक्सिङ र रिभ्युजहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल ग्याजेट बाइट नेपालीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। अहिलेको लागि चाहिँ यति नै, धन्यवाद।